नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म फ्रेन्डसिप क्याफेको हलमा रहेको छु र जहाँ यति बेला बाँसबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इंग्लिस हाई स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई बिदाई एवं सम्मान कार्यक्रम सम्पन्न गरिसकेको छ। र यसै गरी 2075 सालमा नयाँ भर्ना भएका विद्यार्थीहरूको स्वागत कार्यक्रम पनि रहेको थियो र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर डाइरेक्टर, यसै गरी फ्रेन्डसिप क्याफेका चेयरम्यान समेत रहनु भएको छ रमेश श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रमेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम सम्पन्न भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
साह्रै रमाइलो र कार्यक्रम सफल भएको महसुस भइरहेको छ। साथै आज हाम्रो कार्यक्रममा सबै पाहुनाहरू आउनुभएको छ र नयाँ विद्यार्थीहरू भर्ना हुनुभएका सबै गार्जेनहरूलाई उपस्थित गराएका थियौँ र सम्पूर्ण गार्जेनहरू आउनुभएर प्रोग्रामको स्वरूप नै बदलेको छ।
खुसी हुनुहुन्छ?
हजुर सर,
अब 2074 सालमा जसरी विद्यार्थीहरू एसईई दिएका थिए र नतिजासँगै उहाँहरूलाई बिदाई बधाई एवं सम्मान कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। अब यति बेलाको यो आजको क्षणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ सर?
आजको क्षण हाम्रो ज्ञान चक्षु इंग्लिस हाई स्कुलको एउटा ऐतिहासिक क्षण हो। विगत वर्षमा जस्तो यो वर्ष पनि बुढानीलकण्ठमा राम्रो उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ हाम्रो ज्ञान चक्षु स्कुलले।
विद्यार्थीले सफलता चुमिरहँदाखेरि, विशेष गरी उत्कृष्ट नतिजा ल्याइरहँदाखेरि एउटा शिक्षा क्षेत्रमा लागिरहेको एउटा व्यक्तिलाई कस्तो महसुस हुँदो रहेछ सर?
हामीले के दियौँ कसो गऱ्यौँ भन्ने रिजल्ट नै एसईईको निष्कर्ष हुँदो रहेछ। हामीले विगत 3 वर्षदेखि एसईई दिइरहेका छौँ र हामीलाई जति पनि रिजल्टहरू आएको छ त्यसमा चाहिँ हामी ज्ञान चक्षु परिवारले राम्रो र उत्कृष्ट पढाइ हामीले दिन सकेका रहेछौँ भन्ने हामीलाई महसुस भएको छ।
अब सँगै जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँको अभिभावकहरूलाई पनि सम्मान गर्नुभयो। अब उहाँहरूले चाहिँ कस्तो अनुभूत गरेको, के पाउनुभयो सर? यहाँले के महसुस गर्नुभयो?
उहाँहरू आफै नै धेरै नै हर्षित हुनुहुन्छ। हजुरले देखिहाल्नुभयो, गार्जेनहरूले पनि हामी टिचरहरू, हामी जो संस्थापकहरू, स्कुल सदस्यहरूलाई खादा लगाएर सम्मान व्यक्त गर्नुभयो। उहाँहरू कति हर्षित हुनुहुन्छ भन्ने कुरो यसैले नै पुष्टि गर्छ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ अथवा के ठान्नुहुन्छ सर?
यस्ता कार्यक्रमहरू निरन्तर भइरहनुपर्छ ताकि हामीले हाम्रो ज्ञान चक्षु परिवारले, हाम्रो ज्ञान चक्षु स्कुलले कस्तो गरेको छ त, हामीसँग भएको प्रतिभाहरू देखाउन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। साथै हाम्रो ज्ञान चक्षु परिवारमा भएका सम्पूर्ण क्रियाकलापहरू वर्णन गर्न पाउँदाखेरि यही कार्यक्रमबाट हामीले भनौँ न सबै गार्जेनहरूलाई भन्न पाउँदाखेरि यो नै सबसे फलदायी हुन्छ भन्ने जस्तो लाग्छ।
अब के योजना के छ? विशेष गरी ज्ञान चक्षु इंग्लिस हाई स्कुलले के के कुराहरूलाई जोड दिन्छ र सँगै प्रभावकारी शिक्षा अथवा एउटा त्रिपक्षीय सम्बन्धलाई जोड्नको लागि विद्यार्थी र सँगै अभिभावक र एउटा टिचर्सको समूहलाई जोड्नको लागि के कस्ता गतिविधिहरू गर्छ सर?
हामीले यस वर्ष ज्ञानचक्षुमा निकै ठुला ठुला प्रोग्रामहरू हामीले लन्च गर्दैछौँ ताकि हाम्रो विद्यार्थीहरू पढ्नमा मात्र ट्यालेन्ट होइन, एक्स्ट्रा एक्टिभिटिजमा पनि हाम्रो ज्ञान चक्षु स्कुल पनि केही छ। स्कुल सानो भए तापनि विद्यार्थीहरूले चाहिँ ठुलो प्रतिभा देखाउन सक्छ र यो देशमा हाम्रो ज्ञान चक्षु स्कुलबाट पनि ठुला ठुला भनौँ न क्रियाकलापहरू, त्यसपछि गएर प्रतिभाहरू प्रस्तुत गर्न सक्छ भन्ने खाले योजना र कार्यक्रमहरू हामी तय गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ
हजुर, जस आज आइदिनु भयो सबैजना पत्रकार बन्धुहरू, हाम्रा विद्यार्थी अभिभावकज्यूहरू, हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यूको प्रमुख अतिथिमा आजको प्रोग्राम साह्रै नै सक्सेस भएको छ।
विद्यार्थी अभिभावक?
त्यसको लागि जस हजुरहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ। साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, thank you sir.
हस्, thank you sir, thank you.
Thank you.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर डाइरेक्टर रमेश श्रेष्ठ, त्यसै गरी फ्रेन्डसिप क्याफे एन्ड पार्टी प्यालेसको चेयरम्यान समेत रहनु भएको छ रमेश श्रेष्ठ। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।